हामीसँग पछिल्लो समसामयिक विषयवस्तुमा विशेष गरी पछिल्लो समय नेपालमा एकदमै चर्चामा रहेकी टिकटकर समाजसेवी गिभिना मगरको परिवारमा अत्यन्त भयावह घटना घटेको छ। यो घटनाको विषयमा केन्द्रित रहेर थोरै समीक्षात्मक कुराकानी गर्छौँ। हामीसँग कुराकानीको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी सर हुनुहुन्छ। पन्थी सर, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
केही दिन अगाडिसम्म अरूको आँसुमा, अरूको दुःखमा मलम लगाउँदै हिँड्ने गिभिना मगरको घरमा अहिले आँसुका हाल बगेको छ। यो सुन्दै गर्दा तपाईँ प्रहरी सङ्गठनको एउटा जिम्मेवार व्यक्ति, लामो समय प्रहरी सेवामा रहेर धेरैको आँसुलाई पुस्ने काम पनि गर्नुभयो। यो घटना सुन्दै गर्दा हजुरलाई कस्तो लाग्यो, के रहेछ, के बुझ्नुभयो, अलिकति हाम्रा आम दर्शकहरूलाई स्पष्ट बनाइदिनु यो विषयमा।
यो अत्यन्त नेपालकै भनौँ इतिहासमा यो खालको चाहिँ हृदय विदारक अत्यन्त पीडादायी घटनाको विश्लेषण गर्दाखेरि पनि हामी पनि भावविह्वल भएर आउँछौँ। मूलत के छ भन्दा भनौँ गिभिना मगर जुन एउटा चेली हुन्, उनले चाहिँ दिन दुखी गरिब होइन भनौँ उत्पीडनमा रहेका छटपटिएका विभिन्न चाहिँ बिमारीले चाहिँ तडपिएका भनौँ ती चाहिँ पीडितजनहरूलाई उनले चाहिँ भनौँ आफ्नो चाहिँ एउटा सानो उमेरदेखि एउटा मानवीय सेवा सद्भावलाई चाहिँ अगाडि बढाएर उनले एउटा चाहिँ देशमा एउटा उच्च स्तरीय एउटा चाहिँ चेलीबाट यो देशको चाहिँ भनौँ सेवा भावका कुराहरूलाई एउटा प्रेरणाको पात्र बनेको अवश्य पनि हो। उनले टिकटकबाट भाइरल भएर आफ्नो चाहिँ एउटा जीवनलाई एउटा चर्चा र एउटा आफ्नो व्यक्तित्व, नेतृत्व, कला होइन कौशलतालाई अगाडि बढाएर विशेषतः के भन्दा मानवलाई मात्रै नभएर सम्पूर्ण जीवात्मा समेतलाई चाहिँ एउटा अहिंसाको धर्म अपनाएर एउटा चाहिँ नेपालमा मात्रै नभएर विश्वमा चर्चित बनेकी गिभिना मगर चाहिँ कोलाई जुन एउटा अहिले आफ्नो चाहिँ जन्म दिने माता होइन वात्सल्यमयी माताको त्यस प्रकारको चाहिँ सवारी दुर्घटनाबाट अल अफ सर्टेन चाहिँ यो चाहिँ एउटा भनौँ घटना घट्यो। यो अत्यन्त दुःखद पीडादायी घटना पनि हो। र त्यतिमा पनि के भन्दा उनले अब वैवाहिक जीवनमा 8 गते मङ्सिर 8 गते वैवाहिक जीवनमा बाँधिएर दाम्पत्य जीवन सुरु नहुँदाको भनौँ एक हप्ता नबित्दै आफूलाई जन्म दिने होइन आफूलाई चाहिँ बाटो देखाउने शिक्षा दीक्षा एउटा चाहिँ भनौँ मातृत्वले छोडेर जाँदाखेरि कस्तो खालको परिस्थिति जन्म्यो होला, यो एउटा चाहिँ के भन्दा अतुलनीय र चाहिँ के भन्दा अपूरणीय क्षतिको रूपमा हामीले लिएका छौँ। अब त्यसैमा पनि हेर्नुहोस्, अब के भन्दा एउटा चाहिँ उनकै भाइले अब आफ्नै आमाको त्यस्तो खालको चाहिँ दुर्घटनाबाट मृत्यु भए पश्चात चाहिँ सहन नसकेर होइन भावा शोकमग्न भएर होइन आफ्नो आफूलाई संयमित गर्न नसकेर अब आत्महत्या गरेर मृत्यु दुवैटा चाहिँ घटना होइन ले चाहिँ एउटा चेलीमाथि कस्तो खालको चाहिँ एउटा दुःखद भनौँ एउटा भार होइन एउटा आकाशै पल्टे भन्दा पनि व्रत चाहिँ यस्तो भनौँ दुःखद पीडा भएको पक्कै पनि हो। र यसमा चाहिँ के भन्दा सभा मैले मेरो बुझाइमा अब जेब्रा क्रसिङमाबाट क्रस गर्दाको अवस्थामा बिहानी पख चाहिँ अब चाहिँ टिपर अथवा ट्रकले चाहिँ भनौँ हानेको ठक्कर दिएर चाहिँ उपचारको क्रममा होइन मेडिकल अवस्थामा लैजाँदाको उपचारको क्रममा मृत्यु भए पश्चात त्यो समयमा चाहिँ गिभिना चाहिँ मगर चेली चाहिँ काठमाडौँ रहेको अवस्था र त्यो रोदन त्यो पीडा होइन यत्रतत्र सामाजिक सञ्जालमा एउटा नारीको रोदनले सारा भनौँ राष्ट्र र समाज नै एउटा शोकाकुल अवस्था भएको पक्कै पनि हो।
मेडिकल अस्पतालमा अस्तिको दिन उहाँको मृत्यु भयो।
हामीले
धेरैजना भोकाहरूको पेट भर्नुभयो गिभिना मगरले, धेरै आँसुमा परेकाहरूको आँसु पुछिदिने, रोगमा भएकाहरूको उपचारको निम्ति टिकटकमा रहेर हेर्नुहोस् त कति ठुलो काम गर्नुभएको छ।
होइन यो कस्तो
अहिले पछिल्लो समय उहाँको, तपाईँले नै भनिसक्नुभयो, उहाँको आमालाई टिप्परले दुर्घटना दिएर मृत्यु भयो। त्यो पीडा सहन नसकेर उहाँको भाइको पनि मृत्यु भयो। हेर्नुहोस् त यो कस्तो दुःखको घडी।
यो चाहिँ नेपालको इतिहासमा यस्तो खालको चाहिँ नि एकैपटक यस्तो वज्रपात भएको अवस्थालाई सायद यो पहिलो घटना पनि हुनसक्छ होइन। यसमा चाहिँ के भन्दाखेरि अब अहिले चाहिँ नि सवारी ज्यान अन्तर्गत चाहिँ नि भनौँ कारवाही को प्रक्रिया प्रहरी नेपाल प्रहरीले अगाडि बढाएको छ। यो सवारी ज्यान अन्तर्गत चाहिँ नि नेपाल प्रहरीले हेर्ने गराउनेलाई के छ भन्दा त्यसमा चाहिँ के भन्दा दुई चारवटा पार्टहरू छन् हेर्नुहोस्।
त्यो दुर्घटना गराउनेलाई। हजुर।
अब यसमा के छ भन्दा अब त्यसमा अब टिपरलाई जेब्रा क्रसमा जब मानिस देखिसके ब्रेक कन्ट्रोल गर्नुपर्ने कुराहरू हुन्छन्, लाइसेन्सका कुराहरू हुन्छन् होइन।
त्यो गाडी त एकदमै स्पिडमा आएको जस्तो देखियो।
अब त्योमा के भन्दा स्पिड ओभर भएर नै त्यो लापरवाहीको ड्राइभिङबाट भएका कुराहरू पनि त्यसमा आएका छन्। त्यसमा फुटेज, सिसिटिभी भनौँ फुटेजहरू र भनौँ त्यो घटनास्थलको चाहिँ ट्राफिकबाट हुने स्केचिङका कुराहरू र त्यो लापरवाहीका कुराहरू, लाइसेन्सका कुराहरू अथवा चालकले नचलाएर खलासीले अथवा सहायक मान्छेले चलाएका कुराहरू, यावत कुराहरूलाई चाहिँ प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरेको अवस्था पक्कै पनि हो।
भनेपछि यो गाडी चाहिँ चालकले भन्दा सहचालकले चलाए जस्तो देखिएको अहिलेको
हुन सक्छ भन्ने सम्भावना त इन्भेस्टिगेसनको कुरा हो। त्यो कुराहरू यो बारे मैले प्रहरीसँग बुझेको त छैन, मैले नाङ्गो आँखाले बुझ्दा त्यहाँ कहीँ न कहीँ लापरवाही भएको अवस्था पक्कै पनि छ। त्यहाँ चाहिँ अवरोध भएका कुराहरू पनि भएका छन्। यो त के भन्दा अहिले जस्तै हिजै मात्रै तपाईँको तारकेश्वरमा चाहिँ नि भनौँ अब एउटा बसलाई अनियन्त्रित रूपले चलाउँदा 3 जनाको मृत्यु भएको अवस्था छ।
मृत्यु भयो।
यसमा चाहिँ के भन्दा राज्य ट्राफिक प्रहरी सचेतनाका कार्यक्रम त्यो बसमा पनि खचाखच मान्छे भएर ओभर स्पिड लगाएर चाहिँ 3 जनाको चाहिँ अन the spot death भएको कुराहरू छन्। विगतमा चाहिँ अब प्रकाश भुजेलज्यूको चाहिँ गाडीबाट पनि 2 जनाको मृत्यु भएको कुराहरू छ। यो घटनाले चाहिँ के भन्दा यस्ता सवारी दुर्घटनाको घटनाले दिनानुदिन बढिरहेको छ। यसको चाहिँ के भन्दा चेतनाको कमी अथवा ड्राइभिङको लापरवाही र विभिन्न खालका चाहिँ कजहरू हुन सक्छन्। अब जस्तै विगतमा तपाईँलाई अब चाहिँ 2 लाख लाइसेन्सहरू त भनौँ फ्रड कृत्य लाइसेन्सहरू चाहिँ बाटलाई सिज गरेर त्यसमा चाहिँ सडक विभागको यातायात विभागको चाहिँ उपसचिव समेतका व्यक्तिहरू संलग्न रहेकोमा अहिले 3 जना जेल गएको अवस्था पनि छ। यो लापरवाही हो। यसलाई चाहिँ आफू सक्षम बनेर योग्य बनेर चाहिँ प्र्याक्टिकल अथवा रिटर्न दिएर होइन आफूले स्वयं म सुरक्षित छु र म ड्राइभिङ गर्न सक्छु भन्ने एउटा आत्मविश्वास बढाएर जानुपर्ने कुरामा यी चाहिँ ट्राफिक परिस्थितिका कुराहरू एकातर्फ छन्, कानुन एकातिर छ, सवारी ज्यान अन्तर्गत कारवाही भएको छन्। त्यसैमा दुर्भाग्य एउटा चाहिँ कलिलो उमेरको चाहिँ बच्चा, एउटा राष्ट्रको चाहिँ होनहार चाहिँ युवाले चाहिँ के भन्दा आफ्नै आमाको त्यो खालको चाहिँ वेदना होइन, त्यो खालको मृत्युको चाहिँ पीडा सहन नसकेर आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर भनौँ एउटा शोका भनौँ शोकामग्न भएर चाहिँ अब झुन्डिएर आत्महत्या गर्नु र दुईटा घटना हेर्नु
हेर्नुहोस् त, गिभिना मगरको घरमा तपाईँले नै भन्नुभयो करिब एक हप्ता अगाडि उहाँको घरमा भर्खर खुसी थियो। गत मङ्सिरको 8 गते गिभिनाजीलाई पोखराबाट अन्नाएर धरानमा बिहे गरेर पठाइएको थियो। त्यो खुसी 10 दिन पनि टिक्न पाएन।
होइन। यो हेर्नुहोस् कस्तो भने अब हेर्नुहोस् दैवको आँखा लाग्यो, विधिको विडम्बना हो होइन, भाग्यम फलति सर्वत्र भन्छ होइन।
कसको आँखा लाग्यो भन्ने लाग्दैन हजुरलाई?
अब कसलाई दोष दिने, अब दैवलाई दोष दिउँ, समयलाई दोष दिउँ, परिस्थितिलाई दोष दिउँ, होनहार दैव नटार भन्छ होइन। आयो टप्प टिपी लग्यो टारेर टर्दैन थियो भन्ने खालको कुराहरू पनि आएका छन्। यो समय कसरी चाहिँ यो जीवन चाहिँ अन्त्य हुन्छ, समाप्त हुन्छ। यहाँ त विडम्बना के छ भन्दा मृत्युलाई हामीले फिर्ता गर्न सक्दैनौँ, पुनर्जीवित गर्न सक्दैनौँ। अहिले चाहिँ एउटा मदर टेरेसाको रूपमा एउटा उदयमान भएकी चेलीले धरानको जीवन लिम्बूसँग चाहिँ वैवाहिक जीवनमा बाँधिएर यसो सुख सहल माया प्रेम साट्ने र आफ्ना दुःख सुख आदान प्रदान गर्ने अवस्थामा चाहिँ रहेको अवस्थामा यस्तो खालको आफूलाई जन्म दिने, आफूलाई हुर्काउने, ताते ताते गराएर चाहिँ एउटा शिक्षा दिने गुरुतुल्य माता वन्दनीय जननी मातृभूमि होइन, उनको सर्वस्व होइन, देवी नै चाहिँ के भन्दा यसरी घटनामा अब यसरी मृत्यु दुर्घटनाबाट मृत्यु भए पश्चात अब उनमा त कस्तो चाहिँ नि भनौँ अदम्य साहस म भन्छु होइन। अब भाइले त भनौँ के भन्दाखेरि भनौँ सहन नसकेर, दिमागलाई कन्ट्रोल गर्न नसकेर एकदम भावाकुल भएर त्यो बेलामा त्यहाँ गार्जियनसिपबाट उसलाई सम्झाउनु पर्ने, सान्त्वना दिनुपर्ने मान्छेहरूको अभाव पनि भएको म ठान्दछु।
सहनै सकेन।
दिदी अब एकातिर होइन।
उनको आत्महत्याले पनि त धेरैवटा सरकारमाथि अथवा सम्बन्धित सरकारवाला निकायमाथि पनि त प्रश्न गर्यो नि। सायद उनले आफ्नो आमाको मृत्युलाई न्यायमा परिणत गर्न सकिँदैन कि भन्ने देखे कि, नत्र भने किन आत्महत्या गर्नु पर्थ्यो होला र?
होइन यस्तो हुन्छ यसमा होइन
एउटा मान्छेले आत्महत्या गर्ने सोच त्यति कायर त हुन्न होला नि त एउटा छोरा।
मूलत आत्महत्या अनि त्यत्रो जवान भएको चाहिँ नि देशको एउटा भविष्य, अब एउटा उज्जवल भविष्य बोकेको कर्णधारले चाहिँ नि अब आफ्नै आमाको एउटा भनौँ अपार प्रेम र स्नेहको चाहिँ नि जुन बन्धनमा बाँधिएर हुर्किएर बढाएको आमा नै यो देशमा भनौँ आफ्नो कोखबाट काखबाट रित्तिएर चाहिँ बिदा हुनु परेको अवस्था देखेर उनलाई तत्कालीन त्यहाँ गार्जेनहरूले सम्झाइ बुझाइ सान्त्वना दिने खालको कुराहरू भइदिएको भए केही न केही अब अल अफ सर्टेन त हुने थिएन। उनले आफूले आफूलाई कन्ट्रोल गर्न सकेनन् र चाहिँ के भन्दा स्वयं चाहिँ उनले मृत्यु रोजे। तथापि यो आत्महत्या भनेको अत्यन्त चाहिँ दुःखदायी पीडा हो। आफूले आफूलाई आफूमाथि गर्नु अपराध नै के भन्दा आत्महत्या हो र आत्महत्या मृत्यु भएका व्यक्तिहरूको चाहिँ आत्माले चिर शान्ति पाउँदैन। नीति र थितिले यी कुराहरू वर्णित गरेको कुरा छ। तथापि चाहिँ के भन्दा यस्तो दुधैटा चाहिँ भनौँ एउटै घरमा आफ्नो भाइ र आफ्नो आमा र गुमाएकी चाहिँ गिभिना मगर चेलीले जुन एउटा भनौँ रोदन एउटा भनौँ एउटा जुन एउटा भावाकुल अवस्था चाहिँ पुगेको छ, त्यो अत्यन्त चाहिँ के भन्दा दुःखदायी अवस्था पुगेको पक्कै पनि हो। यसमा हामीले अब उहाँलाई यो चाहिँ पीडालाई, यो चाहिँ शोकलाई एउटा शक्तिमा परिणत गरेर अब आफूले आफ्नो भावी जीवनलाई एउटा सम्हाल्ने चाहिँ प्रेरणा ईश्वरले प्रदान गरून्। शोक सन्तप्त परिवारप्रति हामी चाहिँ हार्दिक भनौँ संवेदना प्रकट गर्न चाहन्छौँ र मृतक चाहिँ ती ममतामय आमा र ती भाइको चाहिँ अब आत्माको चिर शान्तिको लागि हार्दिक श्रद्धाञ्जली र हार्दिक शुभकामना मतलब समवेदना टक्राउन चाहन्छौँ। यो दुःखद घडी हो। यसमा सबैले चाहिँ के भन्दाखेरि यस्ता घटनाहरूलाई अब चाहिँ मानिसहरूले आत्महत्याको परिस्थिति र चाहिँ यी कुराहरूले संयमतापूर्वक अगाडि बढ्नुपर्ने अवस्था पनि छ भने अब त्यो चालक र चाहिँ के भन्दा मृतक चाहिँ ती माताको चाहिँ लाई चाहिँ के भनौँ अब जानेर हो, जासुसले हो या अल अफ सर्टेन हो, गति तीव्र गतिको कारण हो या चाहिँ लाइसेन्स नभएको व्यक्तिले चलाएको अवस्था हो, यावत कुरामा गहिरिएर चाहिँ न्याय र निष्ठाका साथ नेपाल प्रहरीले सवारी ज्यान सम्बन्धी मुद्दाको अनुसन्धान गरिरहेको पक्कै पनि छ। घटनास्थल प्रकृति, लास जाँच प्रकृति देख्ने, जान्ने, बुझ्ने र चाहिँ चालक समेतको लाई नियन्त्रणमा लिएर कारवाही गरेको हुनाले अवश्य पनि सही तथ्य रूपमा सरकारले कारवाही गरोस् र चाहिँ मृतकजनहरूको आत्माको चाहिँ शान्ति मिलोस् र गिभिना मगरज्यूलाई पनि के भन्दा हुने कुरा त भइसक्यो, जीवनलाई हामीले किनेर किन्न सक्दैनौँ। मान्छेले बुझ्दैन जीवन भनेको चाहिँ के भन्दा यो 84 जुनी चाहिँ पार गरेर आइन्छ भन्ने नीतिले भन्छ। यो जीवनमा हामीले चाहिँ के भन्दा परोपकार, पुण्य, धर्म गरौँ, देश राष्ट्र निर्माण, समाजलाई चाहिँ परोपकारी भएर एउटा मानवता, व्यक्तित्व, आचरण, नैतिकतालाई हामीले अगाडि बढाउँ, पारस्परिक मेलमिलापका कुराहरूलाई चाहिँ एक आपसमा साटासाट गरौँ भन्ने खालको प्रवृत्ति मानव जगतमा अहिलेको समयमा आएको अवस्था छैन। एकले अर्कोलाई होच्याउने होच्याउने खालका प्रवृत्तिले गर्दा समाज दिग्भ्रमित भएको अवस्था छ। सरकारले पनि राष्ट्रलाई रूपान्तरण गर्ने कुरामा विकास र समृद्धिको पक्षमा भनौँ के भन्दा त्यति भनौँ उल्लेखनीय काम नगरेको अवस्था एकातिर छन् भने यस्ता घटनाहरूले हामीलाई अत्यन्त भावविहोल गराएको छ। र चाहिँ के भन्दा गिभिना मगर भनेको मदर टेरेसाको रूपमा उदयमान भएकी एउटा चाहिँ चेली हुन्। उनले चाहिँ अब धेरैको चाहिँ स्वास्थ्यमा यो सरकारले चाहिँ गर्नुपर्ने जस्तै भनौँ क्यान्सर पीडितदेखि लिएर चाहिँ मृगौला पीडितदेखि लिएर विभिन्न चाहिँ रोगमा प्रताडित भएका, कसैको घरमा चुलो नबलेका, खान नपाएका, भोकै बसेका मान्छेलाई स्वयं चाहिँ उनले एउटा अन्नदाताको रूपमा, अन्नपूर्णा देवीको रूपमा उनले चाहिँ सहयोग गरेर टिकटकको माध्यमद्वारा सारा विश्वलाई आह्वान गरेर भनौँ नेपाली समाजलाई रूपान्तरण गर्नको लागि यो मानव जीवन नै चाहिँ के भन्दा परोपकार हो, पुण्य हो, सेवा नै हाम्रो धर्म हो, यही नै मानवता हो।
धेरैको आँसु पुछेको, धेरैको स्वास्थ्यको अभियान चलाएकी चेली, हेर्नुहोस् न कलिलो उमेर।
हामी मानव भएर जन्मेपछि सेवा गर्नुपर्छ भन्ने एउटा उदाहरणीय पात्रको रूपमा प्रेरणादायी भूमिका खेलेर हरेक नेपाली चेलीहरूलाई चाहिँ एउटा के भन्दा दिग्दर्शन गर्ने, एउटा पथ प्रदर्शन गर्ने, एउटा मार्ग दर्शित गर्ने एउटा नेतृत्व र चेलीको रूपमा हामीले गिभिना मगरलाई सम्मान र चाहिँ इज्जत गरेको अवस्था पनि हो। यस्तो चाहिँ के भन्दा दुःखद चाहिँ हृदय अक्षम्य चाहिँ जुन एउटा घटना घट्यो, उहाँमाथि वज्रपात भयो, यसमा हामी अत्यन्त दुःखी छौँ। सारा समाज र चाहिँ सारा चाहिँ देश नै शोकाकुल भएको अवस्था छ। यसमा चाहिँ के भन्दा हुने कुरा भइ नै सक्यो, तर चाहिँ कसरी किन भएको हो भन्ने कुराले जस्टिफिकेसन र लापरवाहीका कुराहरू छन् भने कडाभन्दा कडा कारवाही हैन गरेर चाहिँ के भन्दा गिभिना नानीको चाहिँ के भन्दाखेरि एउटा आत्मसन्तुष्टि र चाहिँ दिवंगत भएका भाइ तथा मातृ भनौँ शक्तिको चाहिँ आत्माको चिर शान्तिको लागि पनि कामना गर्ने सरकार, समाज, अगुवाहरू, अभियानकर्ताहरू र सबैले चाहिँ यसलाई समवेदना र उहाँहरूको चाहिँ भनौँ शोकमग्न चाहिँ गिभिना मगर चेलीलाई एउटा आश्वासन हैन, एउटा साहस, धैर्यता हैन दिने चाहिँ एउटा हामीले चाहिँ अब साथी भेट्न नपाए पनि यहाँ हामीले पनि यो एक प्रकारको एउटा चाहिँ उहाँलाई हौसला हैन प्रदान गरेका छौँ। उहाँको साथमा सिङ्गो राष्ट्र छ, समाज छ, हामी छौँ। त्यसैले एउटा यो घटनालाई हामीले पुनर्जीवित गर्न सक्दैनौँ। यो चाहिँ अब घटना घट्यो, अल अफ सर्टेन। यसमा चाहिँ के भन्दाखेरि अब चाहिँ यो अत्यन्त चाहिँ के भन्दा एकैपटक दुधैवटा चाहिँ घटनाहरू अब कसरी चाहिँ सही कि होलिन् भन्ने कुराहरूले पनि माने राख्छ। त्यसैले गिभिना मगरको चाहिँ एउटा के भन्दाखेरि आत्मसाहस, दृढता, ईश्वरले बनाबाट दिएको शक्तिलाई पनि अहिले शोकलाई शक्तिमा परिणत गरेर अब अगाडि बढ्नु बढ्नको लागि हामीले यहाँकै चाहिँ लोकप्रिय मिडियाद्वारा उनमा चाहिँ सभक्ति धैर्य धारण गर्ने क्षमता र चाहिँ मृतकजनहरूको वैकुण्ठवासको शुभकामना र चाहिँ के भन्दा दोषीलाई कडाभन्दा कडा कारवाहीको चाहिँ के भन्दा अनुभूति र प्रत्याभूति सरकार र अनुसन्धान कार्यले चाहिँ प्रत्यक्ष गरून् भन्ने अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्,
जस्तो कि साहब, यो घटना पहिलोचोटि होइन, तपाईँले नै भन्नुभयो गत 10-15 दिन अगाडि काठमाडौँमा यस्तै घटना घटेको थियो, जहाँ चाहिँ भाइरल एकजना आफैलाई झाँक्री भन्न चिनाउने प्रकाश भुजेलको गाडीले गर्भको बालकसहित 3 जनाको मृत्यु भयो। हुन त त्यो गर्भमा बालक थिएन भनेर पनि एउटा ठुलै जमातले भनिराखेको छ, त्यो आफ्नो ठाउँको कुरा हो। तर अस्पतालले बालक थियो, उनी गर्भवती थिइन् भनेर पुष्टि गरिसकेपछि हामीले उसलाई गर्भवती नै मान्न पर्ने अवस्था छ। अब त्यसरी 3 जनाको मृत्यु भयो। तपाईँले हिजोकै कुरा गर्नुभयो, काठमाडौँमै एउटा बस अनियन्त्रित हुँदा 3 जनाको मृत्यु भयो। ग्वार्को चोकमा प्रहरीले चेकिङ गरिराखेको ठाउँमा सवारी दुर्घटना हुँदा एकजना चेलीको हिजो भर्खरै मात्र यहीँ ग्वार्कोमा मृत्यु भएको छ। सवारी चालक, मोटरसाइकल चालक उनी पनि बाँच्ने अवस्था छैन। यो पटक पटक यो किसिमको दुर्घटना भइराखेको, यो चाहिँ प्रतिनिधि घटना मात्र हो, यो केही हप्तामा घटेको। यस्ता घटना त सयौँ हजारौँ घटिराखेका छन्, हजारौँले ज्यान गुमाएका छन्, हजारौँ अङ्गभङ्ग भएको छ। यसमा सही किसिमको कानुन बनाउन सकिएन कि अथवा सवारी चालकहरूले बनेका नियम कानुनलाई मान्न तयार भएनन् कि किन हो यो किसिमको दुर्घटना पटक पटक भइराखेको? तपाईँको विश्लेषणमा के छ? तपाईँ प्रहरी सङ्गठनमा लामो समय काम गरिसक्नु भएको भएर मैले तपाईँलाई नै सोद्धा उपयुक्त हुन्छ जस्तो लाग्यो।
मूलत एउटा के छ भन्दा ट्राफिकिङ भन्दा पनि सडकको चाहिँ नि भनौँ यो चापको हिसाबमा अब आजभन्दा 30 वर्ष पहिला बनेका सडकहरूमा चाहिँ के भन्दा 30 लाख गाडीहरू थियो भने अहिले करोडभन्दा नाघिसक्यो।
हजुर।
अब सडकको क्षमता चाहिँ विस्तार नभएको अवस्था पनि छ।
हजुर।
मूलत चाहिँ के भन्दाखेरि सवारी साधन बढेको बढी छन्। अब के भन्दा अब सडक विस्तार नभएको अवस्थाबाट चाहिँ एउटा त्यो घटनाक्रम जन्मिएको छ भने मूलत के छ भन्दा यो चेतनाको कमी हो। जबसम्म मानिसले चाहिँ के भन्दाखेरि
चेतना सडकमा हिँड्ने पैदल यात्रीमा चेतना भएन कि सवारी चालक?
होइन, यो दुवै पक्षमा भएन। किन भन्दाखेरि अधिकांश के भन्दा ट्राफिक नियमको पनि फलोअप भएन होइन। अब जेब्रा क्रसिङलाई चाहिँ एउटा काउन्सिलिङका कुराहरू पनि भएनन् होइन। त त्यो जति हुनुपर्थ्यो त्यो खालको चाहिँ के भन्दा चेतना पनि हुन सकेन। अर्को कुरो के छ भन्दा विशेष त यो लाइसेन्स चाहिँ बिक्री गर्ने परम्परा विगतमा थियो।
हजुर।
तपाईँले पैसा दिने हो भने घरमा नै चाहिँ लाइसेन्स लिएर आउने अवस्था पनि थियो र मैले अघि नै भनिसकेँ, यातायात व्यवस्था विभागले अनुसन्धान गर्दाखेरि 2 लाख चाहिँ फ्रड लाइसेन्सहरू चाहिँ लाइक सिज गरेर त्यहाँको सम्बन्धित निकायका चाहिँ यमराजै भनौँ त्यस्ता चाहिँ कर्मचारीले त्यसो लाइसेन्स त के भन्दाखेरि मान्छे मार्न दिएको हतियार भयो नि त।
हजुर।
त्यो हुनाले त्यो मान्छेलाई कारवाही भएर 2 लाख नै फर्जी लाइसेन्सहरू चाहिँ रहेको र अझै पनि कति चाहिँ को अनुसन्धान भइरहेको हुँदा अब आफै बुझ्नुहोस्, यो राज्यको कमजोरी हो, सरकारको कमजोरी हो, यातायात व्यवस्था विभागको कमजोरी हो। अब पैसा दिएर चाहिँ अब ट्रायल पास गर्ने, पैसा दिएर रिटर्न पास गराउँदैन, पैसा दिएर घरमा लाइसेन्स ल्याउने होइन। ए र बीमा चाहिँ मोटरसाइकल चाहिँ ऊ हुन्छ, अन्य बिसीमा चाहिँ ट्रकहरू हुन्छन् होइन। अब विदेश जाने मान्छेहरूलाई त चाहिँ लाख रुपियाँसम्म दिएर चाहिँ त हेभीको चाहिँ लाइसेन्स दिने चलन छ। त्यो गुर्जुधारामा गएर हेर्नुहोस्, त्यहाँभित्रका ट्याक्सी चाहिँ एउटा एकल सिन्डिकेट बनाएको छ। बाहिर गएर बुद्धि पास हुने भने मलाई 5000 रुपियाँ ल्याउनुहोस् अहिले पनि भनिरहेछ। भनेपछि यस्तो खालको के भन्दा यो ज्यानमारा चाहिँ प्रवृत्ति राज्यका सरकारमा रहेका नपुंसक, नालायक र चाहिँ के भन्दा भ्रष्ट पतित चाहिँ मानसिकता भएका यी कर्मचारी यी दुष्टहरूबाट चाहिँ यो चाहिँ जुन लाइसेन्सहरू चाहिँ वितरण भयो विगतमा, ती मूलत अपराधी नै हुन्, ती अपराध नै हुँदैन। सत्य बोल्नुपर्छ, यो देशलाई बिगार्ने न्यूनीकरण गर्नको लागि
यसको न्यूनीकरणको लागि सरकारले के पहल गर्नुपर्छ? तपाईँ एउटा प्रहरी सङ्गठनको पूर्व डिएसपी भएको नाताले तपाईँले बताइदिनु।
स्ट्रिक्टली कारवाही गर्नुपर्छ। जस्तै चाहिँ नि भयो भने यिनलाई त के भन्दा आजीवन कारावास हाल्नुपर्ने, जो गलत लाइसेन्स दिएर जुन चाहिँ बदमासी गरेर घुस खाएर बिचौलिया प्रयोग गरेर जुन एउटा चाहिँ ऊ दिएका छन् त्यो एउटा पाटो हो भने अब लिने मान्छेले पनि जब मैले सवारी साधन चलाउनै सक्दिनँ भनेपछि तपाईँको चाहिँ के भन्दाखेरि लाइसेन्स लिएर चाहिँ ज्यानमारा चाहिँ हतियार जस्तो लिएर हिँड्ने त आफू सक्षम हुनु पऱ्यो, आफू सेफ्टी हुनु पऱ्यो। लिने मान्छे पनि म दक्ष बन्छु, मैले ट्रायल दिन्छु, मैले भिडमा चलाउन सक्छु, गाडीको नलेज छ, बिग्रेमा बनाउन सक्छु, मेरो स्पिड कति हो, कन्ट्रोल गर्ने कति हो, हाइवेमा कति कसरी चलाउनुपर्छ, कुन गियरमा के गर्नुपर्छ, यावत कुरा जानकारी भए जस्तै चाहिँ सुरक्षित ड्राइभिङ हुन्छ, फर्स्ट सेफ्टी भन्छ नि त। लिने मान्छेले पनि त आफ्नो ज्यानै गुमाएर पैसाको भरमा किन्नु पनि त अपराध हो, लिने दिने दुवै अपराधी हुने।
अपराध पक्कै पनि।
त्यसले गर्दा यो चेतनाको अभाव पनि हो। ट्राफिकले पनि यसमा विभिन्न खालका चेतनामूलक कार्यक्रम गर्नुपर्छ। उही छेउछेउमा गर्छ, सिटी बजाएर आफूलाई पनि दुःख होइन, यात्रीलाई पनि दुःख, बोली व्यवहारमा पनि परिवर्तन गर्ने कुराहरूमा पनि सुधार हुनुपर्छ। हेर्नुहोस्,
डिएसपीहरू के भन्छ, प्रहरी सङ्गठनमा अथवा ट्राफिकहरूमा पनि कमी कमजोरी देखियो होइन अनेक
होइन, कमी कमजोरी, बोलीको कमजोरी छ, सिस्टमको कमजोरी छ। अब के भन्दा स्याट्ट चाहिँ के भन्दा अस्ति कहाँ चाहिँ एउटा भन्दै थियो, त्यो तपाईँको चाहिँ बाटो चाहिँ रोक्ने ठाउँमा त्यो के भन्दा पहिले नरोकेर स्याट्ट हात देखायो धन्य चाहिँ गाडी ठोकियो भन्दै थियो। पहिला त के भन्दा ट्राफिक चाहिँ हामीले गाडी रोक्ने, चेक गर्ने त अब जथाभावी चेक गर्ने, जहाँ भयो चेक गर्ने, गल्लीमा गएर चेक गर्ने, सिठी लाउने, यो के भन्दा यो प्रहरीको चाहिँ के भन्दा व्यवहारमा चाहिँ परिवर्तन हुनु जरुरी छ।
ट्राफिक प्रहरीको एक हिसाबले अलि निर्मम भएर एउटा सञ्चारकर्मीले भन्नुपर्दा ट्राफिक प्रहरीको नियत पनि सवारी चालकहरूलाई सचेत गराउने भन्दै गर्दा पनि जति सक्दो धेरै चिटसिट काट्ने, फाइन कलेक्सन गर्ने खालको नियत देखियो होइन।
हेर्नुहोस् है, होइन, बोलीचाली हुनु पऱ्यो नि। होइन त फाइन होइन, जनताको लागि सरकारले चाहिँ स्थापित गरेको छ भन त ट्राफिकले चाहिँ दुःख गरेको छ। हामीले 24 घन्टा सिटीमा पुगेको छ, त्यो भनौँ क्यान्सरदेखि रोगले ग्रस्तित छन्, उनीहरूलाई सुविधा छैन, साधन छैन, कपडा पनि चाहिँ भनौँ स्ट्यान्डर्ड मेन्टेनका छैन, विभिन्न ठेक्कापट्टामा चुस्ताहरू हुन्छ, कपडाहरू हुन्छ, त्यसमा पनि कमिसनका खेलहरू विगतमा भएका छन्। प्रहरी राज्यको चाहिँ एउटा अभिभावकीय संस्था पनि हो, सुरक्षात्मक अभिभावक हो, ट्राफिक प्रहरी होस्, नेपाल प्रहरी होस्, सिभिल प्रहरी होस्, उनलाई सम्मान सुरक्षा र चाहिँ काउन्सिलिङ गरेर बोली वचन र मर्यादा त लिनु पऱ्यो नि त। किन भन्दाखेरि अब हरेक चाहिँ कर्मचारी जनताको सेवक हो, जनताको सेवकले सेवक जस्तो भएर काम गर्नु पऱ्यो नि त।
हजुर।
अन्त मालिक भएर काम गरिसकेपछि नै देश बिग्रिया हो। चाहे त प्रधानमन्त्री किन न राष्ट्रपति किन, all are the servant of the people. हेर्नुहोस्, त्यसले किन जनताले तिरेको कर खाएर बालबच्चाले पालेको हुनाले जनता भनेको जनार्दन भगवान्, भगवान्को सेवालाई मान मर्यादा बोली हजुर ज्यू भन्नुभयो। प्रहरी कार्यालयमा जाँदा पानी खानुहुन्छ कि चिया पिउनुहुन्छ कि हजुर बस्नु, शिष्टता नम्रता विनयशीलता खै। सरकारी कर्मचारीमा निजामती भन्सारमा जानुहोस्, त्यहाँ चाहिँ कमिसनका खेल हुन्छ, जहाँ जानु यत्र तत्र सर्वत्र भ्रष्टाचार घुसखोरी तन्त्र र कमिसनको भरमा नेतालाई मन्त्रीलाई पैसा खुवाएर चाहिँ पोस्टिङ लिएर चाहिँ जाने चाहिँ कर्मचारी देशलाई बनाउँछ। यो देश बिगार्ने भनेको कर्मचारी हो। कर्मचारी तन्त्र भनेको निजामती चाहिँ यो के भन्दाखेरि त्यो स्थायी सरकार हो। स्थायी सरकार जबसम्म सुध्रिन्न तबसम्म नेता सुध्रिन्न। नेतालाई भ्रष्टाचार गर्न सिकाउने को? कर्मचारी हो। Why not? सत्य बोल्नु पऱ्यो नि त। त्यसैले अब सुध्रिनुपर्छ र जसलाई जिम्मेवारी दिएको छ मलाई राइट मेन इन राइट प्लेसमा रहेर काम गर्नुपर्छ। मेरो भूमिका हो, मैले राज्यको नुन खाएको छु, जनताको चाहिँ पसिना खाएको छु, मैले चाहिँ मेरो चाहिँ कर्तव्य दायित्व जनताको सेवा गर्नु हो। अनि जनता मेरा भगवान् हुन्, सेवाग्राही भनेको चाहिँ उनलाई चाहिँ मैले पुजेर काम गर्नुपर्छ भने चेतना किन आउँदैन? आज चाहिँ सत्ताधारी पनि तानाशाही भएको छ। एउटा चाहिँ तपाईँ कसैलाई भेट्न जानुहोस् त्यहाँ चिट काट्नुपर्छ। सिंहदरबारमा चाहिँ जनताको चाहिँ दरबार हो, सिंहदरबारमा जाँदाखेरि सोर्स फोर्स नरहेको एउटा मान्छे जान पाउँदैन। यो निरङ्कुशतालाई प्रजातान्त्रिक अभ्यास र मूल्य मान्यतालाई कहिले सुध्रिने? अब 12 वर्षसम्म चाहिँ के भनौँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तै कर्मचारी तन्त्र किन सुध्रिन्न, प्रहरी किन सुध्रिन्न? सुधार्नु पऱ्यो, नेतृत्व सही हुनु पऱ्यो नि त। मनपरी गर्नु पाइन्छ? मनपरी गर्छ भने जोसुकै होस्, राष्ट्रपति प्रधानमन्त्री देशको आइजी नै किन होस्, कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यो देश कसैको वीरता हो? मनपरी गर्नु पाइन्छ? आज तपाईँलाई दिएको शक्ति, पावर, कुर्सी, सत्ता जनताको लागि हो, तपाईँ व्यक्तिगत लागि हो। आज 28 खरब ऋण भइसक्यो, त्यो ऋण ल्याएर तपाईँले के गर्नुभयो? बच्चा आफ्नै चाहिँ सन्तान पाल्ने, नातावाद, फरियावाद, कृपावाद, कोशिलियावाद, बिचिलियावादलाई वितरण गरेर जनताको नाममा लुट्ने भने हामीलाई परिणाम चाहियो नि त। जब देशमा तपाईँको चाहिँ 25-26 खरब चाहिँ विदेशी ऋण छ भने त्यो ऋण कहाँ गयो? देशमा के बन्यो? कल कारखाना खै, बाटोघाटो खै, अब शिक्षालय खै, निःशुल्क घाँस बाँस कपासको परिस्थिति खै? यो कुरा सरकारले बुझ्ने किन भन्ने? लापरवाही गर्न पाइन्छ? जनताको नाममा आएको पैसा लुटेर होइन, देशलाई चाहिँ भ्रमित पारेर आर्थिक बन्दी बनाएर जनताका भुइँ मान्छेका करोडौँ अरबौँ खरबौँ पैसा लुटेर आज चाहिँ आत्महत्या र मर्न बाध्य तुल्याउने को सरकार हो कि होइन? सरकार जिम्मेवार हुनुपर्छ पर्दैन? नेता जिम्मेवार हुनुपर्छ पर्दैन? उच्च स्तरीय कर्मचारीले आफ्ना मातहतलाई सही तरिकाले सही ट्र्याकमा लानुपर्छ पर्दैन? मनपरी गर्न पाइन्छ? तिनीहरूको बाउको बिर्ता हो। खबरदारीमा अगाडि बढ्न जनता अब सचेत भएका छन्, छोड्नेवाला छैनन्। त्यो हुनाले अब चाहिँ के भन्दा जे भए भए अब सुध्रेर जाने बाहेक विकल्प छैन। आज चाहिँ के भन्दा यस्ता दुर्घटना हुनुमा चाहिँ के भने सरकारको जिम्मेवार निकाय यातायात व्यवस्था विभाग नै जिम्मेवार छ, किन लाइसेन्सलाई पारदर्शी गर्न सकेका छैन। तपाईँ जहाँ जानुहोस् त्यहाँ रिटर्नमा पनि पैसा लिन्छ, हेर्नुहोस्, भन्नु नै ट्रायलमा जानुहोस् त्यहाँ पनि अहिले छ, घर घरमा छ यो घुसखोरी, यो भ्रष्टाचार, यो कहिलेसम्म छ भने यस्तो घुसखोरी गरेको, लुटेर चाहिँ लाइसेन्स दिएको, सोर्स फर या त सोर्स लाग्छ। हेर्नुहोस्, फलानु डिआई साहबले भन्नुभयो, फलानु मन्त्रीले भन्नुभयो, त्यसलाई ट्रायल पास गरिदिनुहोस् भनेर सोर्स आउँछ, हेर्नु कोटामा हुन्छ। यस्तो तरिकाले ज्यान मार्ने त यिनी हुन्, यिनले सुध्रे कि नसुध्ने कुरा गर्नु चाहिँ।
अन्तमा सर जाँदा जाँदै गिभिना मगरको परिवार यति बेला गिभिना मगर सहित उहाँको परिवार एकदमै अकाट्य पीडामा हुनुहुन्छ, के भन्नुहुन्छ पक्कै पनि परिवारलाई कसरी सान्त्वना दिनुहुन्छ डिएसपी साहब तपाईँ चाहिँ?
अनि यो आक्रोश यही परिस्थितिमा आएको। किनभने आज चाहिँ मेरो के भन्दाखेरि एकदम अत्यन्त दुःखद पीडा हो है। यसमा चाहिँ सबै पक्षहरू जिम्मेवार छन्, सबै पक्षले जिम्मेवार लिनुपर्छ होइन।
हजुर।
ट्राफिकले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। ट्राफिकले चाहिँ के भन्दा सवारी साधन चेक गर्दा पनि बानी बेहोरा सिस्टमलाई फलोअप गर्नुपर्छ।
दोस्रो कुरो के भन्दा यो सिस्टम नभएको देश भयो। आज जेब्रा क्रसमा होइन, आज चाहिँ के भन्दा गिभिना नानीको चाहिँ आमाको मृत्यु ठक्करबाट उपचार गरेर मृत्यु भएको छ। जेब्रा क्रसमा हिँड्दा आएको छ भने त त्यो रोकोस् या नरोकोस्, लाइट होस् या नहोस्, जेब्रा क्रसमा उभिएको छ भने त त्यो गाडी स्टप हुनुपर्छ पर्दैन? किन चाहिँ त्यो जेब्रा क्रसमा ठोक्यो? त्यो लापरवाही छ नि त। लापरवाही अनुसारलाई राज्यले के गर्यो, यस्तो लापरवाही गर्ने, मादक पदार्थ सेवन गरेर चलाउने, बिना लाइसेन्स चलाउने, अब तपाईँको चाहिँ ड्रग्स खाएर चलाउने, गाँजा खाएर चलाउने, दारू खाएर चलाउने, मोबाइल हेरेर गाडी चलाउने बाटो भयो भने त उसलाई के हुनुपर्छ भन्दा भनौँ कम्तीमा 10 वर्ष चाहिँ जेल सजाएर भनौँ पीडितलाई चाहिँ के भन्दाखेरि भनौँ 100% क्षतिपूर्तिको व्यवस्था हुने कानुन कडा हुनु पऱ्यो नि त। जबसम्म कानुन कडा हुँदैन तबसम्म देशमा शान्ति, सुरक्षा, अमन चयन र देशका नागरिक पनि सुरक्षित हुन सक्दैनन्। त्यसैले कडा कानुनको प्रत्याभूति हुनु पऱ्यो। नेताको लागि कानुन नलाग्ने। आज तपाईँ लीला बल्लभ अधिकारीले चाहिँ यदि अब मानव बेचबिखान गरेका थिएन भने किन पक्राउ गर्यो, किन अनुसन्धान गरेर अहिले क्लिन चिट दियो भने यस्तो विभेद हुन पाइन्छ? ठुलालाई चाहिँ सानालाई ऐन हुनुपर्छ। ऐन भनेको कोही यो नियम हो, यो सिस्टम हो भनेपछि त्यो हुनाले के भन्दा यदि न्याय नेपालमा न्याय छ, कानुन छ, अदालत छ, प्रहरी छ भने सबैलाई भुइँ मान्छेदेखि टप लेभलसम्मलाई एउटै कानुन प्रत्याभूति हुनुपर्छ। विभेदमुक्त कानुनको निर्माण भयो भने राज्यमा के हुन्छ, जनविद्रोह हुन्छ। त्यो विद्रोहले के हुन्छ, निमिट्यान्न पार्छ। यो ध्रुव सत्य पनि हो। मान्नेलाई भनौँ यो सुन्नेलाई सुनको माला, बुझ्नेलाई फुलको माला, नबुझ्नेलाई पछि जनताले जो लगाउँछ जुत्ताको माला। अरू के भन्ने हामीले त सुझाव दिने हो। जिम्मेवार नागरिकले बोल्नुपर्छ सत्य होइन, प्रष्ट वक्ता सुखी, सत्य त बोल्नु पऱ्यो नि।
हजुर।
असत्य बोलेर कसैको राम्रो बन्नु छैन। जसले ठिक बेठिक बेठिकलाई बेठिक भन्न सक्नु पऱ्यो नि त। ए बेठिकलाई बेठिक भन्न सकेनौँ, गलतलाई पनि हामीले सही भन्यौँ। आफ्नो चाहिँ के भन्दा नेताहरूको चाहिँ के भन्दा चाहिँ तपाईँ गुजद्वार हरिद्वार देख्ने भनौँ त्यो मेन्टालिटी भयो। त्यो हुनाले आज भ्रष्टहरूलाई हामी पटक पटक जिताएर सत्तामा पुर्यायौँ। तिनले हामीलाई के दिए, मुलुकलाई के दिए? अब सुध्रिनुपर्छ। र चाहिँ यो सरकारले यो यस्ता चाहिँ विथिति विसङ्गति यी लापरवाहीका कुराहरूमा सिस्टमेटिक तरिकाले 1 to 1 अगाडि बढाएर बिस्तारै चाहिँ क्रमिक रूपमा सुधार गर्ने बाटोतिर अहिलेको सरकार जाओस् भन्ने हाम्रो शुभकामना हो। र चाहिँ गिभिना नानी मगरलाई हाम्रो चाहिँ के भन्दाखेरि हामी साथमा छौँ, सारा देश साथमा छ, सबै मिडियाकर्मी शुभेच्छकहरू साथमा हुनुहुन्छ। तपाईँप्रति आएको पीडा हामीलाई बोध भएको छ, तपाईँको दुःख हाम्रै दुःखको रूपमा लिएका छौँ। यहाँलाई चाहिँ भगवान्ले चाहिँ धैर्य धारण गर्ने शक्ति पनि प्रदान गरून्। आमाको चाहिँ भाइको चाहिँ वैकुण्ठमा बास होस् र चाहिँ यसलाई चाहिँ यो शोकलाई शक्तिमा बदलेर देशको चाहिँ विकास, मानवीय विकास, यहाँले त तपाईँले त मान्छेलाई मात्रै नभएर पशु पक्षी चराचुरुङ्गीलाई समेत सेवाभाव गर्नुभएको छ। अहिंसा नै परमो धर्म भनेर अगाडि बढ्नुभएको छ। तपाईँ यो देशको एउटा चेली मात्र नभएर देशलाई एउटा चाहिँ परिवर्तन गर्ने एउटा चाहिँ एउटा तपाईँको ज्योति पनि हो, नक्षत्र पनि हो। तपाईँलाई चाहिँ भगवान् पशुपति र पितृको नाथले पितृले आशीर्वाद दिउन्, तपाईँको हरेक मनो इच्छा पुरा होस्। अहिलेको शोकाकुल घडीमा तपाईँ समक्ष आएर हामीले समवेदना र धैर्य धारण गर्ने शक्तिलाई हामीले गर्न सकेनौँ, तथापि मिडियाबाट भए पनि यहाँलाई चाहिँ यहाँहरू चाहिँ यहाँ परेको चाहिँ यो वज्रपातको यो दुःखद समयमा मिडियाद्वारा भए पनि एउटा आश्वासन र तपाईँसँग हामी साथमा छौँ। घटना घट्यो, हामीले यो अपूर्णीय क्षतिलाई पुनरावृत्ति गर्न सक्दैनौँ र यो पीडालाई भनौँ आत्मसंयम गरेर अगाडि बढ्नुहोला भन्दै अब मृतक जन्म ममतामयी माता र तपाईँको भनौँ ती भाइ प्रति चाहिँ हार्दिक श्रद्धाञ्जली र हार्दिक समवेदना यहाँकै लोकप्रिय मिडियाद्वारा टक्राउन चाहन्छु।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।